विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 14.5 मा छौँ। पेज नम्बर 185 मा हेर्नुहोला। अभ्यास 14.5 को प्रश्न नम्बर 1 मा चाँदको प्रयोग गरी तल दिएका कोणहरू खिच्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई 45 डिग्री दिएको छ। अब सबैभन्दा पहिला चाँदको प्रयोग गरेर 45 डिग्रीको कोण खिच्नलाई हामी यो रुलरको सहायताले एउटा सरल रेखा खिच्छौँ, सिधा रेखा। यसरी सिधा रेखा खिच्यौँ। त्यसपछि यो प्रोट्र्याक्टरको सहायताले हामी 45 डिग्री खिच्ने हो यो चाँदको सहायताले। त्यसकारण यो सरल रेखाको कुनै एक छेउमा, यो छेउमा राख्दा पनि हुन्छ, यो छेउमा राख्दा पनि हुन्छ र यो 90 डिग्रीलाई हामी यो 90 डिग्रीको जुन रेखा छ त्यसलाई हामी यो रेखाको एक छेउमा राख्छौँ। यसरी मिलाएर राख्ने। र अब जिरोबाट हाम्रो रेखा यतापट्टि छ, हाम्रो रेखा यतापट्टि भएकोले जिरोबाट गन्दै 45 सम्म पुर्याउने। 40 र 50 को बीचमा एउटा लामो रेखा छ, त्यो लामो रेखामा ठिक चिन्ह लगाउने। यसरी चिन्ह लगाएपछि अब यो रुलरको सहायताले यो चिन्ह लगाएको बिन्दु र रेखाको छेउलाई जोड्ने। यसरी जोडौँ। अब यसको नाम दियौँ ए बी सी, अर्थात् बी भन्ने कुनामा वा शीर्ष बिन्दुमा यो 45 डिग्रीको कोण बनेको हुन्छ, अर्थात् एङ्गल ए बी सी बराबर 45 डिग्री। त्यसै गरी प्रश्न नम्बर ख मा हामीलाई 50 डिग्रीको कोण बनाउनु पर्नेछ। यसको लागि हामी पहिला रुलरको सहायताले एउटा सरल रेखा खिच्छौँ। यसरी सरल रेखा खिचौँ। अब यो सरल रेखामा हामी 50 डिग्रीको कोण बनाउँछौँ। त्यसैले ध्यान दिनुहोला, प्रोट्र्याक्टरलाई यो छेउमा वा यो छेउमा राखे पनि हुन्छ। अघि नै हामीले यो छेउमा राखेका थियौँ भने अब म यो छेउमा राखिरहेछु। यो 90 डिग्रीलाई यो छेउको, यो रेखाको छेउमा पार्ने। यसरी 90 डिग्रीलाई यो छेउमा पारौँ। र अब हाम्रो रेखा यतातिर भएकोले, यतातिर हाम्रो रेखा छैन यो 90 भन्दा यता, त्यस कारणले यतापट्टि रेखा भएकोले हामी जिरोबाट गन्दै 50 सम्म पुर्याउँछौँ र 50 मा चिन्ह लगाउँछौँ। अब यो 50 मा प्रोट्र्याक्टरको 50 मा चिन्ह लगाएको बिन्दु र यो रेखाको छेउलाई रुलरको सहायताले जोडौँ। यसरी रुलरको सहायताले जोड्ने। अब हाम्रो यो बनेको कोण 50 डिग्रीको हुन्छ। 50 डिग्री। यसको नामाकरण गरौँ एङ्गल एम एन ओ, अर्थात् एङ्गल एम एन ओ बराबर 50 डिग्री हुन्छ। प्रश्न नम्बर ग मा हामीलाई 65 डिग्री छ। 65 डिग्री खिच्नको लागि रुलरको सहायताले, यो रुलरको सहायताले एउटा सिधा रेखा खिचौँ। यसरी सिधा रेखा खिच्ने। अब यसमा 65 डिग्रीको कोण बनाउनु पर्ने भएकोले कुनै एक छेउमा हामीले यो चाँदको 90 डिग्रीलाई राख्नुपर्छ। त्यसकारण मैले यो छेउमा चाँदको 90 डिग्रीलाई राखिरहेको छु। यसरी यो छेउमा चाँदको 90 डिग्रीलाई मिलाएर राख्ने र अब जिरोबाट गन्दै 65 सम्म हेर्ने। यहाँ 50 छ, 60 छ, 50 र 60 को बीचमा 65 हुन्छ, त्यसकारण बीचमा चिन्ह लगाउने। अब चिन्ह लगाएको ठाउँ र यो छेउलाई अर्थात् रेखाको छेउलाई रुलरको सहायताले जोड्ने। यसरी जोडौँ। यो बनेको कोण हाम्रो 65 डिग्रीको हुन्छ। यसलाई नामाकरण गरौँ। यसलाई ए मानौँ, यसलाई ओ, यसलाई बी, जे नाम राख्दा पनि हुन्छ। यसकारण यो एङ्गल ए ओ बी बराबर 65 डिग्री भयो। प्रश्न नम्बर घमा हामीलाई 100 डिग्री दिएको छ। अब हामी रुलरको सहायताले सबैभन्दा पहिला एउटा सरल रेखा खिच्छौँ। यसरी सरल रेखा खिच्ने। अब सरल रेखा खिचिसकेपछि यसमा हामी यो चाँदको सहायताले 100 डिग्रीको कोण बनाउँछौँ। त्यसैले अब यो दुई छेउमध्ये एक छेउमा यो 90 डिग्रीको बिचको रेखा पर्ने गरी राखौँ। यसरी बिचमा पर्ने गरी राख्ने। अब हाम्रो रेखा यतातिर छ, त्यसकारण 0बाट सुरु गर्दै 100 सम्म पुर्याउने, 100 सम्म, 100 हेर्ने, 100 यहाँनेरि 0बाट सुरु गर्दै यहाँनेरि 100 छ, यो 100मा चिन्ह लगाउने। अब यो बिन्दु र यो रेखाको छेउलाई रुलरको सहायताले जोड्ने। यो रुलरको सहायताले यसलाई अब यो पहिलाको बिन्दु हामीले जुन चाँदको प्रयोग गरेर बनाएका थियौँ यो बिन्दु र यो रेखाको छेउलाई जोडौँ। यसरी जोडिसकेपछि बनेको कोण 100 डिग्रीको हुन्छ। यो 100 डिग्रीको भयो। यसलाई नामाकरण गरौँ B C D, angle B C D बराबर 100 डिग्री हुन्छ। यसलाई हामी BCD पनि भन्न सक्छौँ वा DCB पनि भन्न सक्छौँ। कोण बनेको कुनालाई बिचमा राख्नुपर्छ। प्रश्न नम्बर ङमा हामीलाई 70 डिग्री दिएको छ। 70 डिग्री बनाउन यो रुलरको सहायताले एउटा रेखा खिचौँ, एउटा सरल रेखा, सिधा रेखा खिचौँ। अब यसमा हामीले प्रोट्र्याक्टरको सहायताले 70 डिग्री बनाउने हो। त्यसैले यो 90 को कुनालाई यसको दुई छेउमध्ये एक छेउमा राखौँ। म यो छेउमा राखिरहेको छु। यसरी एक छेउमा राख्ने। राखिसकेपछि हाम्रो रेखा यता भएकोले अब जिरोबाट यतापट्टिबाट जिरोबाट गन्ने, जिरोबाट 60 70, 70मा चिन्ह लगाउने। यसरी चिन्ह लगाएपछि यो चिन्ह लगाएको बिन्दु र यो रेखाको छेउलाई रुलरको सहायताले जोड्ने। यसरी रुलरलाई दुई छेउ अर्थात् दुई बिन्दुहरू यसरी जोडौँ। यो जुन कोण बनेको छ यो कोण 70 डिग्रीको हुन्छ। 70 डिग्री। यसको नामाकरण गरौँ D E F, angle D E F बराबर 70 डिग्री। यसलाई DEF भन्दा पनि हुन्छ वा FED भन्दा पनि हुन्छ, तर यो बिचको जुन शीर्ष बिन्दु छ त्यसलाई बीचमा पार्नुपर्छ। प्रश्न नम्बर 6 मा हामीलाई 125 डिग्रीको कोण बनाउनु पर्नेछ। यसको लागि सबैभन्दा पहिला हामी यो रुलरको सहायताले एउटा सरल रेखा खिच्छौँ। यसरी सरल रेखा खिच्ने। सरल रेखा खिचिसकेपछि अब दुई छेउ, यो सरल रेखाको दुई छेउ मध्ये एक छेउमा यो प्रोट्र्याक्टर वा चाँदको 90 डिग्रीको रेखालाई पर्ने गरी राख्ने। यसरी राख्ने। राखिसकेपछि अब हाम्रो यता 90 भन्दा यता रेखा छैन, त्यसकारण यताबाट गर्ने हो। जिरोबाट गन्दै लैजाने, 125मा पुर्याउने, 120 र 130, 120 र 130 को बीचमा 125 पर्छ। यहाँनिर एउटा लामो रेखा छ, त्यसमा चिन्ह लगाउने, यसरी चिन्ह लगाउने। चिन्ह लगाइसकेपछि अब रुलरको सहायताले दुई बिन्दुहरूलाई जोड्ने, यसरी जोडौँ। अब यो बनेको कोण 125 डिग्रीको हुन्छ। यो कोण 125 डिग्रीको बन्यो। यसलाई नामाकरण गरौँ EFG, angle EFG बराबर 125 डिग्री। यसलाई EFG नभनेर GFE पनि लेख्न सक्नुहुन्छ, तर यो कुना अर्थात् शीर्ष बिन्दुलाई बीचमा पार्नुपर्छ। प्रश्न नम्बर 6 मा हामीलाई 150 डिग्री दिएको छ। यसको लागि हामी सबभन्दा पहिला एउटा सरल रेखा खिच्छौँ। सरल रेखा रुलरको सहायताले सरल रेखा यसरी खिचौँ। अब हामीले यो रेखामा 150 डिग्रीको कोण बनाउनु पर्नेछ र प्रोट्र्याक्टर लिएर प्रोट्र्याक्टरको यो 90 डिग्रीको कुनालाई यो छेउमा वा यो छेउमा पर्ने गरी राखौँ। यसरी यो छेउमा पर्ने गरी राख्ने। अब हामीले 150 डिग्री बनाउनु पर्ने भएकोले 0बाट गन्दै 150 सम्म पुर्याउने र 150मा चिन्ह लगाउने। यसरी चिन्ह लगाइसकेपछि यो चिन्ह लगाएको बिन्दु र यो रेखाको छेउलाई रुलरको सहायताले जोड्ने। अब यो रुलरले यो छेउको बिन्दु र चिन्ह लगाएको बिन्दुलाई जोड्नु पर्यो। यसरी जोडौँ। अब यो कोण 150 डिग्रीको हुन्छ। 150 डिग्री यसलाई नामाकरण गरौँ GHI र यसको नाम लेखौँ एंगल GHI बराबर 150 डिग्री। यसलाई हामी GHI पनि भन्न सक्छौँ र एंगल IHG पनि भन्न सक्छौँ, जुन 150 डिग्रीको हुन्छ। तर कोण लेख्दा जहिले पनि यो शीर्ष बिन्दु अर्थात् कुनालाई बीचमा पार्नुपर्छ। प्रश्न नम्बर 2 मा सेट स्क्वायर तथा रुलरको प्रयोग गरी तल दिएका कोणहरू खिच्नुहोस् भनेको छ। प्रश्न नम्बर ख मा हामीलाई 45 डिग्री दिएको छ। यसको उत्तरमा सबैभन्दा पहिला हामी यो रुलरको सहायताले 45 डिग्रीको कोण बनाउन एउटा सरल रेखा खिच्छौँ। एउटा सरल रेखा खिच्ने। अब यो सेट स्क्वायरलाई हामीले सेट स्क्वायरको सहयोगले हामी 45 डिग्रीको कोण बनाउँछौँ। यो सेट स्क्वायरलाई यसरी मिलाएर राख्ने, यस्तो गराएर मिलाएर राखौँ, एउटा कुनामा पर्ने गरी मिलाएर राखौँ। त्यसपछि अब हामीले यसरी यसलाई यो कुनासँग जोडौँ। यसरी जोडेपछि अब यो कोण जुन बनेको छ त्यो कोण भनेको 45 डिग्रीको हुन्छ। यो कोण 45 डिग्रीको भयो। यसलाई नामाकरण गरौँ AOB, angle AOB बराबर 45 डिग्री। प्रश्न नम्बर ख मा हामीलाई 30 डिग्रीको बनाउनु पर्नेछ। सबैभन्दा पहिला रुलरको सहायताले हामी एउटा सरल रेखा खिच्छौँ। यसरी सरल रेखा खिचौँ। अब यो सेट स्क्वायरको प्रयोगले हामी 30 डिग्रीको कोण बनाउँछौँ। 30 डिग्री यो भाग सानो छ, यस्तो 30 डिग्री हो, त्यसकारण यसलाई यसरी एक छेउमा ट्याप्प मिल्ने गरी यसरी राखौँ र अब यो रेखालाई हामीले जोड्ने हो। यो छेउको छेउ र यसरी लम्ब्याउने। अब यो जुन कोण बनेको छ यो कोण 30 डिग्रीको हुन्छ। 30 डिग्री। यसको नामाकरण गरौँ एंगल AOB, angle AOB बराबर 30 डिग्री भयो। प्रश्न नम्बर ग मा हामीलाई 60 डिग्री बनाउनु पर्नेछ सेट स्क्वायरको सहयोगले। त्यसकारण यो रुलरले सबभन्दा पहिला एउटा सरल रेखा खिचौँ। यसरी सरल रेखा खिच्ने। अब यो सेट स्क्वायरमा यो भाग, यो कोण जुन यसरी भएको कोण हो, यो कोण भनेको 60 डिग्री हो। यो कोण सानो छ, यो रेखा र यो रेखा, यो कोण सानो छ 30 डिग्री, यो 90 डिग्रीको हो। त्यसैले 60 डिग्री खिच्न यतापट्टि लिनु पर्यो र यसरी यसलाई एक छेउमा ट्याप्प मिलाउने, यसरी मिलाउने र रेखा खिच्ने। यसरी रेखा खिचिसकेपछि यो कोण भनेको 60 डिग्रीको हुन्छ। यसलाई नामाकरण गरौँ DCB, angle DCB बराबर 60 डिग्री वा एंगल BCD बराबर 60 डिग्री हुन्छ। प्रश्न नम्बर घ मा हामीलाई 90 डिग्री दिएको छ। यसलाई हामीले सेट स्क्वायर र रुलरको प्रयोग गरी बनाउने हो। त्यसकारण रुलरले एउटा सरल रेखा खिचौँ। यसरी सरल रेखा खिचिसकेपछि अब यसमा सेट स्क्वायरले 90 डिग्रीको कोण बनाउने हो। त्यसकारण यो सेट स्क्वायरको यो 60 डिग्री, यो 30 डिग्री, यो 90 डिग्री हो। अब यो 90 डिग्रीलाई रेखाको एउटा कुनामा मिलाउने। यसरी मिलाइसकेपछि अब यो यसरी तानेर जोड्ने। अब जुन यो कोण बनेको छ यो कोण 90 डिग्रीको हुन्छ। यसलाई नामाकरण गरौँ MOP, angle MOP बराबर 90 डिग्री भयो वा यसलाई P angle POM पनि भन्न सक्नुहुन्छ। प्रश्न नम्बर ङ मा हामीलाई 120 डिग्रीको कोण बनाउनु पर्नेछ सेट स्क्वायर तथा रुलरको प्रयोग गरेर। यसको लागि हामी सबभन्दा पहिला यो रुलरको सहयोगले एउटा सिधा रेखा खिच्छौँ। यसरी सिधा रेखा खिच्ने। सिधा रेखा खिचिसकेपछि अब यसको कुनै ठाउँमा ध्यान दिनुहोला, हामीले 120 खिच्नु पर्नेछ। 120 खिच्नको लागि अब यो 60, यो 30 र यो 90 हो। अब 60लाई हामी एउटा छेउमा नराखेर लगभग बिचतिर पर्ने गरी राख्छौँ। यसरी 60लाई बिचतिर पर्ने गरी राख्ने र अब यसलाई हामी यसरी जोड्छौँ। यसरी जोडिसकेपछि अब ध्यान दिनुहोला, यतापट्टिको बन्ने कोण 120 डिग्रीको यो कोण 120 डिग्रीको बन्छ भने यतापट्टिको कोण 60 डिग्रीको बन्छ। यो कोण 120 डिग्रीको र यो कोण 60 डिग्रीको हुन्छ। अब यसलाई नामाकरण गरौँ। A B C D। हामीले बनाउनु पर्ने कोण यो 120 डिग्रीको हो। त्यसकारण यो कोणको हामी लेख्छौँ एंगल DBC बराबर 120 डिग्री हुन्छ र र यतापट्टिको कोण 60 डिग्रीको हुन्छ। प्रश्न नम्बर 6 मा हामीलाई 135 डिग्री बनाउनु पर्नेछ। यसको लागि हामी सेट स्क्वायर र रुलरको प्रयोग गर्छौँ। त्यसकारण रुलरले एउटा सरल रेखा खिचौँ। यसरी रुलरले सरल रेखा खिच्ने। अब सरल रेखा खिचिसकेपछि हाम्रो सेट स्क्वायर, यो चाहिँ सेट स्क्वायरमा यो 45 डिग्री हो, यो 45 डिग्री, यो 90 डिग्री हो। अब हामीले के गर्छौँ भने यो 45 डिग्रीमा यसरी 180बाट 45 घटायो भने 135 डिग्री हुन्छ। त्यसैले हामी के गर्छौँ, यसलाई एक छेउमा नराखेर ठिक बिचमा पर्ने गरी यसरी हामी राख्छौँ। यसरी राखेपछि अब यसलाई धर्का तानौँ। यसरी हामीले धर्का तानिसकेपछि बन्ने कोणहरू कति कतिका हुन्छन् भनेर हामी लेख्छौँ। अब ध्यान दिनुहोला, यो कोण भनेको 45 डिग्रीको हुन्छ भने यो कोण भनेको 135 डिग्रीको हुन्छ। यो कोण 45 डिग्रीको, 45मा 135 जोड्यो भने 180 हुन्छ। एक सरल कोणमा 180 डिग्री हुन्छ। यसको नामाकरण गरौँ एंगल DCBA। अब ध्यान दिनुहोला, हामीलाई 135 डिग्री बनाउनु पर्ने भएकोले 135 डिग्रीको कोणको मात्रै हामी लेख्छौँ। एंगल DCA बराबर 135 डिग्रीको हुन्छ। प्रश्न नम्बर 6 मा हामीलाई 150 डिग्रीको कोण बनाउनु पर्नेछ। 150 डिग्रीको कोण सेट स्क्वायर र रुलरले बनाउनु पर्ने हुनाले यो रुलरको सहायताले हामी एउटा सरल रेखा खिच्छौँ। यसरी सरल रेखा खिच्ने। अब हामीले यो सरल रेखामा सेट स्क्वायरको सहयोगले 150 डिग्रीको कोण बनाउँछौँ। 150 डिग्रीको कोण बनाउनको लागि हामी के गर्छौँ भने यो सेट स्क्वायरलाई अब एक छेउमा नराखेर हामी लगभग बिचमा पर्ने गरी यसरी मिलाएर राख्छौँ। यसरी मिलाएर राख्ने। यसरी मिलाएर राखेपछि अब यसलाई धर्का तान्ने। यसरी धर्का तान्ने। अब ध्यान दिनुहोला, यहाँ हामीले बनाएको कोणहरू दुईटा छन्, एउटा कोण यो र एउटा कोण यो। यो ठुलो कोण 150 डिग्रीको हुन्छ, यो कोण 150 डिग्रीको हुन्छ भने यो कोण 30 डिग्रीको हुन्छ। अब यसलाई नामाकरण गरौँ ABCD। हामीले कोण 150 डिग्री देखाउनु पर्ने भएकोले एंगल ABC बराबर 150 डिग्री हुन्छ भनेर लेख्छौँ। प्रश्न नम्बर 3 मा हामीलाई कम्पास तथा रुलरको प्रयोग गरी तल दिएका कोणहरूको रचना गर्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा 60 डिग्रीको रचना गर्नुपर्नेछ। त्यसैले कम्पास तथा रुलरको प्रयोग गर्ने भनेकोले अब हामी यो रुलरले एउटा सरल रेखा खिच्छौँ वा सिधा रेखा खिच्छौँ। यसरी सिधा रेखा खिच्ने। अब कम्पासको सहायताले हामीले 60 डिग्री बनाउनु पर्नेछ। त्यसैले हामी के गर्छौँ भने यो कम्पासलाई यो रेखाको दुई छेउमध्ये एक छेउमा राख्ने। यसरी एक छेउमा राखौँ। एक छेउमा राखेर अब हामीले यसलाई सर्र घुमाउँ। यसरी घुमाउने। यसरी घुमाइसकेपछि यो चापलाई सुरुमा हामीले जे लिएका थियौँ त्यसलाई घटबढ गर्नु हुँदैन, त्यसैले ध्यान दिनुहोला। अब यो चापले यो जहाँनेरि यो रेखालाई यो अर्धवृत्तले छोएको छ त्यो ठाउँमा राखेर पहिलोचोटि यो रेखालाई काटौँ। यसरी पहिलोचोटि काट्दा 60 डिग्रीको कोण बन्छ। फेरि यो काटेको ठाउँबाट अर्को ठाउँमा काट्यौँ भने 120 डिग्रीको कोण बन्छ र 120 डिग्री र 60 डिग्रीबाट लिएर काट्यौँ भने 90 डिग्रीको कोण बन्छ। अर्थात् यो 60 डिग्रीको कोण तयार भयो। अब यसलाई हामीले यो काटेको ठाउँ र यो रेखाको छेउलाई रुलरको सहायताले जोडौँ। यसरी जोडिसकेपछि यो बनेको कोण भनेको 60 डिग्रीको हुन्छ। यसलाई नामाकरण गरौँ AOB, अर्थात् एङ्गल AOB बराबर 60 डिग्री भयो। प्रश्न नम्बर खमा हामीलाई 120 डिग्रीको रचना गर्नुपर्नेछ स्केल र कम्पासको सहायताले। यसै कारण यो स्केल वा रुलरले हामी एउटा सबभन्दा पहिला सरल रेखा खिच्छौँ। यसरी सरल रेखा खिचौँ। अब यो सरल रेखामा हामीले 120 डिग्रीको कोण बनाउनु पर्नेछ। त्यसैले अब यो रेखाको दुई छेउमध्ये एक छेउमा यो कम्पासलाई राखेर, कम्पासलाई यसरी राखेर यो रेखालाई छुवाउँदै यसरी घुमाउने। यस्तो बनाइसकेपछि हामीले के गर्नुपर्छ भने अब जुन ठाउँमा यो रेखालाई काटेको छ त्यहाँ राखेर यो कम्पासले यो अर्धवृत्ताकार रेखालाई काट्ने। पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। फेरि 60 डिग्रीमा राखेर फेरि काट्यौँ भने 120 डिग्री बन्छ। अर्थात् यो काटेको ठाउँ र यो रेखालाई हामीले जोड्यौँ भने 120 डिग्रीको कोण बन्दछ। त्यसैले अब यो रुलरको सहायताले हामी यो काटेको ठाउँ र यो रेखाको छेउलाई जोड्छौँ। यसरी जोडौँ। अब यो बनेको कोण, यो कोणको मान 120 डिग्री हुन्छ। यसको नामाकरण गरौँ DCB। Angle BCD बराबर 120 डिग्री भयो। प्रश्न नम्बर गमा हामीलाई कम्पास तथा रुलरको प्रयोग गरेर 90 डिग्री बनाउने भनेको छ। त्यसैले यो रुलरको प्रयोग गरी एउटा सरल रेखा खिचौँ। अब सरल रेखा खिचिसकेपछि कम्पासको प्रयोग गरेर हामीले 90 डिग्री बनाउने हो। त्यसैले अब यो कम्पासलाई यो रेखाको दुई छेउमध्ये एक छेउमा यसरी राखेर घुमाउँ। कम्पासलाई यो छेउमा राखेर घुमाउँदा यस्तो बन्न जान्छ, अर्धवृत्त बन्न जान्छ। अब यो रेखामा अर्धवृत्तले काटेको ठाउँमा यहाँनिर राखेर पहिलोचोटि काटौँ। पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। त्यसैले अब 60 डिग्रीमा राखेर यसलाई काट्दा 120 डिग्री बन्छ। अब फेरि 60 डिग्रीमा राख्ने, 60 डिग्रीमा राखेर यसलाई माथितिर घुमाउने। 60 डिग्रीमा राखेर घुमाइसकेपछि फेरि 120 डिग्रीमा राखेर यो रेखालाई काट्ने। यसरी काटिसकेपछि अब यो काटेको ठाउँ र यो रेखालाई जोड्ने। यसरी जोडौँ। अब यो बनेको कोणको मान 90 डिग्रीको हुन्छ। 90 डिग्री। यसको नामाकरण गरौँ ABC। Angle CBA वा ABC बराबर 90 डिग्री हुने भयो। प्रश्न नम्बर घमा हामीलाई 45 डिग्रीको रचना गर्नुपर्नेछ। सबैभन्दा पहिला यो रुलरको सहायताले हामी एउटा सरल रेखा अर्थात् सिधा रेखा खिच्छौँ। अब कम्पासको सहायताले 45 डिग्रीको कोण बनाउने हो। 45 डिग्रीको कोण बनाउन कुनै एउटा चाप लिएर यो एक छेउमा राख्ने र कम्पासलाई यसरी घुमाएर त्यो रेखामा लगेर छुवाउने, यसरी रेखामा छुवाउने। यसरी छुवाइसकेपछि यो यहाँबाट पहिलोचोटि यो ठाउँबाट पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। त्यसै गरी यो ठाउँमा राखेर फेरि काट्दा 120 डिग्री बन्छ। यो 120 डिग्री र 60 डिग्रीमा राखेर काट्दा 90 डिग्री बन्छ र 90 डिग्री र यो जिरोमा राखेर काट्दा 45 डिग्री बन्छ। त्यसै गरी अर्को तरिका पनि छ। यो 60मा राखेर र जिरोमा राखेर काट्दा 30 डिग्री बन्छ र 30 डिग्री र 60 डिग्रीमा राखेर काट्दा 45 डिग्री हुन्छ। तर हामी यो 120 र 60मा राखेर पहिलोचोटि काटौँ। 90 डिग्री बनाउनको लागि हामी फेरि 60मा राखेर यसरी घुमाऔँ। त्यसै गरी अब यो 120मा राखेर फेरि यसलाई काटौँ। यो कोण हाम्रो 90 डिग्रीको तयार भयो। अब यसलाई जोडौँ। यसलाई रुलरको सहायताले जोड्ने। यसरी जोड्दा यो 90 डिग्रीको तयार भयो। अब यो ठाउँ जुन 90ले काटेको ठाउँ छ र यो जिरो छ, यसलाई हामी त्यहाँबाट लिएर काट्छौँ। पहिला जिरोबाट लिएर काटौँ। यो जिरोमा राखेर यसलाई यसरी घुमाऔँ। त्यसै गरी अब 90मा राखेर घुमाउनु पर्यो। यो 90मा राखौँ र यसलाई यसरी घुमाऔँ। यो जुन काटेको ठाउँ छ, काटेको ठाउँले र यो शीर्षबिन्दु कुना जोडेपछि बनेको कोण 45 डिग्रीको हुन्छ। अब यो रुलरको सहायताले यो कुना र यो काटेको ठाउँलाई जोडौँ। अब यो कोण जुन हाम्रो बनेको छ, यो कोण 45 डिग्रीको हुन्छ। 45 डिग्री नामाकरण गरौँ ए बी सी एन, अर्थात् हामीले 45 डिग्री बनाउनु पर्ने भएकोले एङ्गल ए बी सी बराबर 45 डिग्री लेखौँ। प्रश्न नम्बर 6 मा हामीलाई 30 डिग्री बनाउनु पर्नेछ। त्यसको लागि हामी यो रुलरको सहायताले एउटा सरल रेखा वा सिधा रेखा खिच्छौँ। यसरी खिचिसकेपछि अब हामीले यसको कम्पासको कुनै एउटा चाप लिएर एक छेउमा कम्पासलाई राखेर हामी घुमाउँछौँ। यो छेउमा वा त्यो छेउमा राख्दा पनि हुन्छ। मैले यो छेउमा राखेँ। यो छेउमा राखेर कम्पासलाई यसरी घुमाउँ। अब यसरी घुमाइसकेपछि यो कम्पासलाई यहाँनिर राखेर पहिलोचोटि काट्दा 60 डिग्री बन्छ। अब फेरि हामीले बनाउनु पर्ने 30 डिग्री भएकोले यही ठाउँबाट यसलाई घुमाउँ। यसरी अलि लामो घुमाउँ। अब 60मा राखेर यो 60मा राखेर यसलाई अघि नै घुमाएको रेखालाई काटौँ। अब यो काटेको ठाउँ र यसलाई यो छेउलाई रेखाको छेउलाई जोडौँ। यो काटेको ठाउँ र रेखालाई यसरी जोडौँ। यो जुन कोण बनेको छ यो कोण 30 डिग्रीको हुन्छ। यसलाई नामाकरण गरौँ A B C. Angle A B C बराबर 30 डिग्री भयो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।